प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी वल्र्ड लिडर समिटमा सहभागी हुन यही कार्तिक 12 गते जम्बो टोली लिएर स्कटल्यान्ड जाँदैछन्। नेपालले सम्मेलनमा सहभागिता जनाउँदा नेपाल जस्तो मुलुकले उठाउनु पर्ने मुद्दामा व्यापक तयारीको खाँचो पनि देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाका साथ विज्ञ तथा सरकारी कर्मचारी पनि करिब 35 जनाको टोली स्कटल्यान्ड जाँदैछ। जलवायु परिवर्तन सम्बन्धी वल्र्ड लिडर समिटमा विश्वका शक्तिशाली मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूको पनि सहभागिता रहनेछ। 2015को पेरिस सम्झौता 2020 देखि नै पृथ्वीको तापक्रम 1% वृद्धि हुनुबाट रोक्ने लक्ष्य राखिएको थियो। पृथ्वीको तापक्रम हरेक शताब्दीमा 2% वृद्धि हुँदै आएको 25औं सीओपी बैठकको निष्कर्ष रहेको थियो। तर शक्तिशाली मुलुकको हेपाहा प्रवृत्तिका कारण हालसम्म पनि त्यो लक्ष्य प्राप्त गर्न सकिएको छैन। यता नेपाल जस्तो अति नगण्य मात्रामा कार्बन उत्सर्जन गर्ने मुलुकमा समेत वर्षेनी तापक्रम बढेर प्राकृतिक प्रकोप र हिउँको सतह नै घट्न थाल्नु चिन्ताको विषय बनेको छ। विकसित मुलुकबाट उत्पादन हुने हरित ग्यासले पारेको प्रभाव न्यूनीकरण गर्न नेपाल जस्तो मुलुकलाई क्षतिपूर्ति दिने पेरिस सम्झौता समेत अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। विश्वमा कार्बन उत्सर्जन गर्ने प्रमुख 3 मुलुक मध्ये पहिलोमा चीन र दोस्रोमा भारत पर्छन्। यसको प्रत्यक्ष असर नेपालले बेहोर्दै आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा हरेक वर्ष 24,000 मानिसको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको छ। त्यो मृत्युको कारण नेपालबाट उत्पादित प्रदूषण नभएर छिमेकबाट आएको दूषित हावा हो। यस्ता विषयमा नेपालले यस्ता सम्मेलन मार्फत आफ्ना समस्या जोडका साथ विश्व मञ्चमा उठाउन सक्नुपर्छ। नेपालका हिमालयमा विकसित मुलुकले पुर्याएको क्षतिलाई जोडेर मुद्दा उठाउनु पर्ने प्रविधि तथा वातावरणविद डाक्टर निमानन्द रिसालको भनाइ छ।
जसले पल्युट गरेको छ त्यसले चाहिँ यो पे गर्नुपर्छ भन्ने नेपाल सरकारको चाहिँ अडान रहनुपर्छ। अहिलेको कन्डिसनमा हामी एलडिसी सँगै यो आवाज अगाडि बढिराखेको छ र क्षतिपूर्तिलाई एलडिसीले पनि अगाडि बढाउने सम्भावना छ र बढाउँछ पनि र नेपाल सरकार पनि त्यसमा अडान चाहिँ लिनुपर्ने हुन्छ।
विश्वमा बढ्दो हरित ग्यासका कारण नेपाल जस्तो तेस्रो मुलुकलाई निकै प्रभाव पारेको वातावरणविदहरूको दावी छ। नेपालले हालसम्म जलवायु सम्बन्धी विश्व सम्मेलनका लागि खासै तयारी भने गरेको छैन। सरकारी निकायहरू नेपालले राम्रै तयारी गरिरहेको दावी गर्न चुक्दैनन्।
होइन, नेपालले अब यो धेरै वर्षदेखि नै पार्टिसिपेट गर्दै आइरहेको हो र अहिले 26 कोपमा पनि नेपालको राम्रै तयारी छ। हाम्रो वातावरण मन्त्रालयमा एउटा महाशाखै छ यसको लागि र अहिले हाम्रो प्रधानमन्त्री लगायत हाइएस्ट लेभलको डेलिगेसन जाने हुँदाखेरि हाम्रो तयारी चाहिँ राम्रै छ।
हरेक सम्मेलनमा फिलिपिन्सले आफ्नो देशमा आउने सुनामीका बारेमा आवाज उठाउँदै आएको छ। यसबाट नेपालले पनि केही सिकेर हिमाली क्षेत्रका विषयमा आवाज उठाउनु पर्ने पूर्व मन्त्री गणेश शाहको भनाइ छ।
त्यसैले नेपालले पहिलो मुद्दा के हो भने हाम्रो जुन हिमाल पग्लिरहेछ, हाम्रो जुन जलवायु परिवर्तनको प्रभाव जुन हिमालमा परेको छ त्यसको बचाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पहिलो मुद्दा उठाउनु पर्छ, नम्बर एक। त्यसैले दोस्रो योजना के हो भने क्लाइमेट जुन हाम्रो यो न्याय चाहियो त्यो मुद्दा चाहिँ सशक्त रूपमा उठाउनु पर्छ। तेस्रो के छ भने नेपालको हिमालमा चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ रिसर्च अनुसन्धान गर्ने प्रयोगशाला खोल्नु पर्यो।
कुनै दिन यही किसिमले पृथ्वीको जलवायु परिवर्तन भइरह्यो भने नेपाल सहित सारा विश्व नै कुनै दिन मरुभूमिमा परिणत हुने वातावरणविदहरूको चिन्ता छ। यस्तै उनीहरूले नेपालको क्षतिपूर्तिका लागि पनि दरिलो आवाज उठाउनु पर्ने माग उठाएका छन्। साथै विकसित मुलुकका अगाडि कार्बन उत्सर्जन कम गर्न दबाब दिन पनि नेपाल जस्तो मुलुक सक्षम हुनुपर्नेछ।